उनी नै हुन् प्रभु, सबै घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु। He is Lord, He is my Lord. Every knee shall bow, every tongue must confess that Jesus Christ is the Lord. He is my Lord, He is my Lord. Dear beloved brother and sister, one day every knee shall bow, every tongue must confess that Jesus Christ is the Lord. साँच्चै उनी नै हुनुहुन्छ प्रभु, सबै घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै हुन् प्रभु। आमेन, हालेलुया। हाम्रो प्रभु चाहिँ मेरो प्रियहरू इतिहासमा भएको कुरा गर्दैछु। जसरी गान्धीजीलाई तपाईँहरूले गान्धी भनेर है प्रख्यात भनेर चिन्नुहुन्छ, हामीले त देखेन तर जिजु बाजेहरूले देख्नुभयो। त्यसरी नै येशू ख्रीष्टलाई पनि म्यारी मग्दलिनी अनि 5000 भन्दा बढी मान्छेले देखे मेरो प्रियहरू। अनि प्रभु येशूले अचम्म अचम्मको काम गर्नुभयो। अहिलेसम्म कुनै पनि रिलिजनको लिडरहरूले त्यस्तो काम गरेको छैन। हाम्रो प्रभु जीवित हुनुभयो, च्यारलाई पनि रित्तो बनाएर देखाइदिनु भयो मेरो प्रियहरू। अब फेरि उहाँ आउनु हुँदैछ जीवित र मरेको मानिसको के गर्नको लागि, न्याय गर्नको लागि। आज जतिले उहाँलाई प्रभु है तपाईँ मेरो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो, मेरो लागि पुनरुत्थान हुनुभयो भनेर विश्वास गर्नुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ। तपाईँको लागि स्वर्गको नागरिकता छ। यो संसारमा छौँ हामी, तर हामी यो संसारको होइन। येशूले भन्नुभयो, मैले तिमीहरूलाई छाने तर तिमीहरूले मलाई छानेन। हो मेरो प्रियहरू, मैले छानिनँ मेरो प्रभुलाई। म त व्यभिचारमा, जाँड रक्सीमा, मूर्ति पूजा गरेर लटपट भइरहेको थिएँ, रिलिजनतिर, धर्मकर्मतिर। तर मेरो प्रभुले मलाई मेरो खुट्टा हिलोको दलदलेबाट निकाल्नु भयो मेरो प्रियहरू, अनि चट्टानमा राखिदिनु भयो, स्वर्गको लागि नागरिकता दिनुभयो। मेरो प्रियहरू, मलाई मतलब भएन जुनै देशको तपाईँहरू सिटिजन हुनुहुन्छ अथवा मेरो छ होला दुई तिनवटा देशको सिटिजन, तर मलाई त्यो मतलब भएन। मलाई मात्रै स्वर्गको नागरिकतासँग मतलब हुन्छ। किनकि हाम्रो यो जीवन चाहिँ के हो, हामी गेस्ट मात्रै हो यो मेरो प्रियहरू। यो थाहै होइन, अस्थायी हो यो पृथ्वी चाहिँ। गर्दाखेरि आज जीवन छ, भोलि हामी चाहिँ के हो, धुलो जस्तो उडेर जान्छ, कर्कलाको पानी जस्तो के हो, घोप्टिनु सक्छ। गर्दाखेरि तपाईँ र मेरो येशूमा